एमबिए गरेको, एमएस गरेको होइन, कतिजना साथीभाइहरूको अहिले पनि एउटा कमजोरी के छ भने रिपोर्ट राइटिङ लेख्न आउँदैन, प्रपोजल लेख्न आउँदैन, मेमो लेख्न आउँदैन, कसरी त्यसलाई स्टार्ट गर्ने भन्ने थाहा छैन। अहिले पनि जुन हामी सिभी बनाउँछौँ, बायोडाटा बनाउँछौँ, 25 वर्ष अगाडि जस्तो किसिमको हामी लेख्थ्यौँ, आज पनि त्यस्तै किसिमको लेखिरहेको छौँ। के के चेन्जेस आएको छ, हामीले कसरी त्यसलाई डेभलप गर्ने भन्ने प्र्याक्टिकल कुराहरू हामी सिकाउँछौँ। मिडल क्लास फ्यामिलीको साथीभाइहरू जो हुनुहुन्छ, जसका छोराछोरी हुनुहुन्छ, उहाँहरू जो चाहिँ राम्रो कलेजमा राम्ररी पढ्न चाहनुहुन्छ र त्यसको साथसाथै भोलि पर्सि उहाँहरूलाई रोजगारीको लागि पनि के गर्न सकिन्छ भन्ने कुरामा हामीले मन्थन गर्दाखेरि ल हामीले चाहिँ हाम्रा विद्यार्थी जो यहाँ पढ्छन्, जसले चाहिँ यहाँ ज्ञान प्राप्त गर्छन्, ती विद्यार्थीहरूलाई भोलि हामी रोजगारीको लागि पनि विभिन्न ठाउँहरू, विभिन्न भेन्यूहरू हामी उपलब्ध गराइदिन्छौँ। र त्यो भेन्यू उपलब्ध हुनुभन्दा अगाडि हामीले किन चाहिँ यो बिबिएस प्लस भन्यौँ भन्दाखेरि यो कोर्स आखिरी ब्याचलर इन बिजनेस स्टडिज हुँदा हुँदै पनि हामीले यसमा केही विभिन्न किसिमका 36 किसिमका चाहिँ हामीले यसमा चाहिँ नन क्रेडिट कोर्सेसहरूलाई इन्क्लुड गरेका छौँ। टेक्नोलोजी नो हाउदेखि लिएर होइन, डिसिजन मेकिङका क्यापासिटी डेभलपमेन्टदेखि लिएर, टेक्निकल राइटिङदेखि लिएर, एआई र एजिआई, झन् एजिआईका कुरा पनि आइरहेको छ, यसका विभिन्न च्याटबट्सहरूको बारेमा जानकारी गराउनुदेखि लिएर र कम्युनिकेसन स्किल, त्यसपछि पब्लिक स्पिकिङ कसरी गर्ने, त्यसको साथसाथै ग्रुपमा काम कसरी गर्ने र विभिन्न चाहिँ यहाँ भएका उद्योगहरूमा गएर उनीहरूलाई भिजिट गराएर त्यसको बारेमा पनि उनीहरूलाई जानकारी दिने र साथसाथै एउटा लिमिटेड अमाउन्टमा पनि राम्रो शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने कुराको हामी भोलि चाहिँ साबित गर्न चाहन्छौँ। त्यसको लागि पनि हामीहरूले यो पत्रकार सम्मेलन गरेर सम्पूर्ण विद्यार्थी, सम्पूर्ण शिक्षक, विभिन्न क्याम्पसका क्याम्पसिकहरू, सरहरू, म्याडमहरू, मेरा स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकाहरू र सबै स्कुलका शिक्षक शिक्षिकाहरूलाई पनि यो जानकारी गराउन के चाहे भनेदेखि एउटा सानो जस्तै कुनै पनि टेक्निकल सब्जेक्ट पढ्दा 4.5 लाख 5 लाख रुपियाँ लाग्न सक्छ। हामीहरूको यो 4 वर्षको जुन यो कोर्स छ, यसलाई हामीले लिमिटेड चाहिँ एक्सपेन्डिचरमा, खर्चमा चाहिँ बच्चाहरूले चाहिँ एउटा राम्रो एजुकेसन प्राप्त गर्न सकुन् भनेर चाहिँ हामीले को किसिमको कोर्स हामीले डेभलप गरेका छौँ। र जुन चिज पढाउनु पर्ने हो, आफ्नो 6वटा विषय नै पढाउनु पर्यो, 5वटै पढाउनु पर्यो, 4वटै पढाउनु पर्यो भने पनि हामीहरूले एउटा रुपियाँमा चाहिँ हामी कम्पलसरी एउटा non credit course soft skill, जीवन उपयोगी जुन शिक्षा हुन्छ, not only academic education, हामीलाई जीवन उपयोगी शिक्षा जसलाई चाहिँ सफ्ट स्किल्स भनिन्छ, ती सबै चाहिँ हामी यही लिमिटेड खर्चमा चाहिँ उनीहरूलाई चाहिँ हामी शिक्षा दिनको लागि हामी आतुर छौँ। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा, अभिभावकज्यूहरूमा एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्, सोध्नुहोस् आखिर यसमा के छ, यो सफ्ट स्किल्समा हामीहरूले के के राखेका छौँ, कुन कुन चिजहरू हामीले उनीहरूलाई जानकारी गराउँछौँ। साधारण एउटा टेक्निकल राइटिङमा एउटा सानो एमबिए गरेको, एमएस गरेको होइन, कतिजना साथीभाइहरूको अहिले पनि एउटा कमजोरी के छ भने रिपोर्ट राइटिङ लेख्न आउँदैन, प्रपोजल लेख्न आउँदैन, मेमो लेख्न आउँदैन, कसरी त्यसलाई स्टार्ट गर्ने भन्ने थाहा छैन। अहिले पनि जुन हामी सिभी बनाउँछौँ, बायोडाटा बनाउँछौँ, 25 वर्ष अगाडि जस्तो किसिमको हामी लेख्थ्यौँ, आज पनि त्यस्तै किसिमको लेखिरहेका छौँ। के के चेन्जेस आएको छ, हामीले कसरी त्यसलाई डेभलप गर्ने भन्ने प्र्याक्टिकल कुराहरू हामी सिकाउँछौँ। साथसाथै हाम्रो यो यति ठुलो प्रेमिसेस छ यहाँ, अनि पढ्नु मात्रै होइन, उनीहरूले खेल्नु पनि, उनीहरूले स्विमिङ पनि गरून्, उनीहरूले बास्केटबल पनि खेलुन्, उनीहरूले क्रिकेट पनि खेलुन्, फुटबल पनि खेलुन्, गाना पनि गाउन सिकुन्, नाच्न पनि सिकुन्, गिटार बजाउन पनि सिकुन्। यी सबै कोर्सेसहरूलाई पनि, यी सबै जुन किसिमको एउटा भनौँ न एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू छ, यी इसिएहरूलाई पनि ती भाइ बहिनीहरू जो चाहिँ चाहन्छन् भोलि उनीहरूले पढ्नुको साथसाथै उनीहरूलाई गाइड गर्न मन लाग्यो, हामीसँग त्यो फेसिलिटिजहरू पनि छ। अब त्यसलाई हामीले कसरी एड्रेस गर्ने भन्ने कुराको सबै विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजीहरू, मैले चिनेका सम्पूर्ण साथीहरूलाई जानकारी गराएँ। यो कोर्सको लागि हामी अब दसैँभन्दा अगाडि नै एउटा 7 देखि 10 दिनको इन्डक्सन क्लासेसहरू हामी लिँदैछौँ। त्यसको लागि पनि तपाईँहरू आउनुहोस्, बुझ्नुहोस्। र हामीहरूकोमा धेरैजना विद्यार्थीहरू भर्ना पनि भइसक्नु भएको छ, उहाँहरूको लागि पनि हामीले इन्डक्सन कोर्स 7 डेजको लागि हामीले राखेको छौँ। सुरुमा अहिले पनि कतिजना भाइ बहिनीहरूको समस्या के छ भने एउटा सानो इमेल एड्रेस पनि बनाउन सकिरहेको अवस्था छैन। त्यो लेभलको कुरा गरेँ मैले, जुन अप्पर लोवर मिडल क्लास फ्यामिली र मिडल क्लास फ्यामिलीमा पनि यो कुरा अझै पनि लोवर मिडल क्लास फ्यामिलीमा यो कुरा भइरहेको छ। सो एकदमै लिमिटेड चाहिँ अमाउन्टमा एक वर्षको कोर्स हाम्रो चाहिँ एकदमै म त भन्छु हाम्रो सुविधा हेरिकन एकदमै सस्तो छ हाम्रो यहाँनिर। त्यसमा आउनु होला, यसको सुविधा लिनु होला। र भोलि पर्सि हामी तपाईँहरूलाई जहाँ जहाँ सक्छौँ तर तपाईँहरूले हाम्रो कोड अफ कन्डक्ट हामीहरूले।
चाहिँ एक्जिक्युट गरेको, हामीले चाहिँ कार्यान्वयन गरेको जुन आचार संहिता छ र हामीले दिएको जुन एजुकेसनमा रेगुलर क्लास गर्नु पऱ्यो र हामीले सिकाएका सम्पूर्ण चिजहरू सिक्नु पऱ्यो। र हामी सुरुमा उहाँहरूलाई इन्टर्नसिपमा पठाइन्छौँ। अहिले पनि हाम्रो 12 दिएको स्टुडेन्टहरू दुई चारजनालाई हामीले इन्टर्नसिपमा पठाइदिइसकेका छौँ र भोलि इन्टर्नसिप गरिसकेपछि उनीहरूलाई काम गर्ने कल्चर थाहा हुन्छ। र आउँदा दिनमा हाम्रो अरू अरू कोर्सेसहरू पनि आउँदैछ, ब्याचलरको आउँदैछ, मास्टर्सको आउँदैछ। यो पनि अग्रिम जानकारी गराएँ। र एकचोटि आउनुहोस्, बुझ्नुहोस्। ज्ञानदा कलेज, हिजो ज्ञानदा एकाडेमी एउटा प्लस टूसम्म थियो भने अब हामीले कलेज पनि स्टार्ट गरेका छौँ। हाम्रो परिकल्पना ठुलो छ। भोलि हामी यसमा चाहिँ मास्टर्स डिग्रीका क्लासेसहरू पनि ल्याउन सक्छौँ, अरू अरू प्रोग्रामहरू पनि ल्याउन सक्छौँ। विभिन्न युनिभर्सिटीहरूसँग चाहिँ हामी कन्ट्याक्टमा छौँ, ती कोर्सेसहरू पनि हामी ल्याउन प्रयासमा छौँ, जसले गर्दा भोलि वीरगन्जमै बसेर पनि राम्रो शिक्षा प्राप्त गर्न सकियोस् भन्ने एउटा भान हाम्रो यहाँको नागरिकहरूमा पनि होस्। र यो काम अरू अरू कलेजहरूले पनि गर्नुभएको छ, नो डाउट। त्यसमा हामी त्यही सबै चाहिँ स्कुल कलेजका जो निर्देशकहरू हुनुहुन्छ, प्रिन्सिपलहरू हुनुहुन्छ, उहाँहरू पनि ज्यादै नै चाहिँ धन्यवादका पात्र हुनुहुन्छ। यसमा अर्को कोसेढुङ्गा कम्पनी नाममा ज्ञानदा कलेजको स्थापना भएको छ। यहाँ सबैलाई एकचोटि फेरि पनि एकचोटि आउनुहोस्, बुझ्नुहोस्। हामीले किन चाहिँ यो बिबिएसलाई चाहिँ प्रायोरिटी दिएको छौँ भन्दाखेरि यसमा हामीले we have blended it with BBA, BCA, BIT, blending with all these courses we have developed it. No doubt, academically we'll be teaching the same thing, whatever is just, I mean, prescribed in the course of Tribhuvan University in BBS. But along with that, what we're going to give is more important. At the same time, we'll be guaranteeing your job placement as well in the days to come. हामीले पढ्ने भनेको पनि भोलि कुनै जागिर पाउने नै हो। विभिन्न विदेशी मान्छेहरू आएर यहाँ चाहिँ हामी जागिर दिन्छौँ भनेर भनिरहँदाखेरि र हामीले भन्नुमा धेरै फरक पर्छ। उनीहरूले भन्दा भोलि उनीहरूले गर्छन् गर्दैनन् थाहा हुँदैन, तर हामी त यहीँको लोकल मान्छे हौँ, यहीँ बसेका छौँ, यहीँ हाम्रो चाहिँ सम्पूर्ण भनौँ न साला खाला सबै परिवारहरू हामी यहीँ भएको ठाउँमा भएको हुनाले यहाँहरूले यो कुरा विश्वास गर्नुहोला। र हामीहरूको आफ्नै सात आठवटा कम्पनी छ, ती कम्पनीहरूलाई पनि मान्छे चाहिरहन्छ भनेदेखि हामीले किन त्यो चाहिँ स्टार्ट नगर्ने भनेर यो सोच गरिसकेपछि म्यानेजमेन्टसँग मेरो कुरा भयो। They are very positive as well, and because of their positivity I am in front of you all. र अल the best. यो कुनै नयाँ चिज होइन, यो यस्तो नलागोस् कि यो एकदम भयङ्कर ठुलो नयाँ होइन, त्यही नै कुरा हो। त्यसलाई हामीले नयाँ किसिमले यहाँ प्रस्तुत गर्दैछौँ। त्यही पुरानो चिजलाई नयाँ किसिमले प्रस्तुत गरेर भोलि विद्यार्थीलाई चाहिँ हामीले कसरी उद्यमशील बनाउने, कसरी एउटा राम्रो म्यानेजर बनाउने र कसरी एउटा चाहिँ आफैमा सेल्फ डिपेन्डेन्ट हुने एउटा अन्टरप्रेनर बनाउने भन्ने खालका विभिन्न कोर्सेसहरू हामीले डिजाइन गरेका छौँ। 4 वर्षभित्रमा त्यो कोर्सहरू हामी पढाउँछौँ। एकचोटि फेरि पनि सम्पूर्णमा धेरै धेरै धन्यवाद पत्रकार साथीहरू आइदिनु।